नझर्ने भन्छ। त्यसो भनेर कहाँ हुन्छ अब? नमस्कार है सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यता धरानबाट पाथीभरातर्फ जाँदैछौँ है साथीहरू। यही बाटो हुँदै जाने हो क्या त्यो, जुन हामी अहिले नमस्ते झरनाबाट खानासाना खाएर हिँडेको हो साथीहरू। अहिले छ नि साथीहरू, यो बाटो चाहिँ ड्राइभरलाई थाहै रहेनछ क्या। यो ड्राइभर यो बाटो हिँडेकै छैन रहेछ। अनि खलासीलाई चाहिँ थाहा रहेछ, खलासीलाई चाहिँ यो बाटो चाहिँ यहाँबाट जाने भनेर। उहाँको गाडी चाहिँ होइन रहेछ यो ड्राइभरको है। तर के गर्नु, उहाँले यो साथीको उसको गाडी चाहिँ बनाउन दिइरहेछ क्या नयाँ गाडी, त्यसैले हामी यो गाडीमा आएको। बल्ल आइपुग्यो ल, त्यत्रो अफरोड बाटो हिँड्दा हिँड्दै बल्ल आइपुग्यो। यो पछाडिको बाटो त झन् खतमै पऱ्यो। अहिले काभ्रेली पुग्यो, काभ्रेली बजार। यो ठाउँ अहिले है फागलुङ चोक आइपुगेका छौँ है हामी। फुङलिङ नगरपालिका 4 टोम्बे डाँडा रे क्या। अहिले भर्खर आइपुग्यो। यहाँ हुरी बतास चल्न थाल्यो, हुरी बतास चल्न थाल्यो। दौडदौड गर्दा गर्दै गाडी त फेरि त्यस्तै बाटो आउँदा आउँदै भर्खर यहाँ आइपुगेका छौँ। अहिले फेरि अब त्यहाँ माथि जानलाई, फेरि जानलाई त्यहाँ फेरि बुलेरो चाहिने रहेछ। बुलेरो अड्याएर त्यो हामीले बुकिङ गरेको बुलेरो पनि छैन रहेछ क्या। बुलेरो त्यो माथि नै अरेछ, माथि नै अर्को अब यो बुलेरो आउँदैन भन्ने जस्तो कुरा गऱ्यो। अब अर्को खोज्नु पर्ने छ क्या फेरि। यो मन्दिर है श्री किराँतन महादेवको जस्तो छ, महादेव मन्दिर रहेछ, किराँतन महादेव, किराँतेश्वर महादेव। बस पार्क है यो चाहिँ। अहिले हाम्रो यो बस पार्क चाहिँ यही हो क्या साथीहरू, बस पार्क हो। तर खोइ त्यो यो त बजार भइहाल्यो तपाईँको। हाम्रो गाडीलाई त्यहाँ मिलाउँदै त्यहाँ मिलाउनलाई उ गर्दैछ। तपाईँको बजार चाहिँ यता है, यो सबै बजार भइहाल्यो। हजुर कहाँ पुगेर आएको? कहाँ? त्यहाँ चियाको होटेलको छ नि, चियाको होटेलको साउले चाहिँ अहिले म काउन्टरमा भनिदियो भनेर त्यो गाडी भनिदियो, गाडी मिलाइदियो भनेर गर्दै थियो। ठिकै छ, हुन्छ नि। पहिले त्यहाँ ड्राइभरले कुरा गरेछ, फेरि उसले गर्यो, दुवैजनाको एउटै होला भनेर एकछिन भने हामीले एकछिन पर्खनु न, म त्यो ड्राइभरसित कुरा गर्छु नि भनेर म चाहिँ यतापट्टि फर्किहालेको क्या। बजार त यता पनि ठुलै छ, ठिकै छ बजार त। गाडी नपाएर बिजोग छ कि अब सबै माथि गएको गाडीहरू तल आएकै होइन, तल आउँछ। अब उनीहरू माथिबाट टिप नलिकन मान्छे नलिकन तल नआउने, तल नझर्ने भन्छ। त्यसो भनेर कहाँ हुन्छ अब किन? फेरि बुकिङ गरेको पनि कामै भएन। उनीहरू माथि छ अरे, म अब टिप नलिकन नआउने भन्छ। ताल
पहिला हामी यहाँ ज्वराको होटल त्यो फेरि हाम्रो यही गाडी साहुले अनि त्यही धरानमै पठाएको छ, ए भएछ।
बल्ल तल्ल अहिले मिल्यो है यो बुलेरो गाडी त। यसमा चाहिँ 10जना अट्ने रहेछ, अर्कोमा 10जना रहेछ, एउटा तिनवटा गाडीमा, अर्को एउटामा चाहिँ 11जना बस्ने रहेछ क्या। बल्ल तल्ल मिल्यो। अब यसमा मिलेर अब माथि चढ्ने।